उनीहरूले के भनेदेखि नेपालको कानुन अनुसार नै उनीहरूलाई के भने कारवाही हुने हो। नेपालमा जब के भने भारतीय प्रहरीले त खालि के भनेदेखि उनीहरूलाई नेपालमा के भने पठाइदियो भने नेपालको कानुन अनुसार कारवाही हुन्छ। त त्यो जुन अर्को भाइ जसले अर्को पहिलाको उसको श्रीमती थिइन्, उनको जीवन पनि त सङ्कटमा पर्यो, दोहोरो सङ्कटमा के भने परेको स्थिति भएको हुनाले यस्तो स्थितिमा त यदि यो के भने अधिकारीको के भने सम्पत्ति जो के भने अर्को पुरुषसँग बिहा गर्ने, अर्को पुरुषसँग जानेले हिनामिना गर्ने त्यो सम्पत्ति उनले फिर्ता के भने पाउनुपर्ने स्थिति हुन्छ, न्याय त्यो हुन्छ। र साथै उसले बहुबिहा गरेको भने बहुबिहामा सजाय पनि पाउनुपर्ने स्थिति हुन्छ। जटिल र सङ्कटग्रस्त के भने भएको के भने स्थिति के भनेदेखि छ। अब यसमा पनि के भने अब सायद के भनेदेखि यिनको पनि मैले के भने सुनेको कुरा के हो भने उनले के भने आफ्नो श्रीमानलाई छोडेर नाबालिगका बच्चालाई लिएर ऊ के भनेदेखि अर्को लोग्ने मान्छे विदेश मात्र गएनन्, पहिलाको श्रीमानको के भनेदेखि पैसा पनि हिनामिना गरिन् भन्ने कुरो पनि मैले के भने सुनेको छु। यो प्रवृत्ति अहिले आम रूपमा बढिरहेको छ। अब अर्को तपाईँको जिज्ञासा होला, अब के हुन्छ त यस्तो के भने एउटा त आफ्नो पारिवारिक जीवनलाई पनि के भनेदेखि विघटन गराउने, आफ्नो के भने भइरहेको श्रीमानलाई पनि धोका दिने, त्यो त भयो भयो, साथै के हो त भने उसले के भने अर्को आफ्नो श्रीमानले पहिला भइरहेको श्रीमानले कमाएको सम्पत्ति पनि दुरुपयोग गर्ने, अर्को के भनेदेखि लोग्ने मान्छेलाई खुवाउने, यसको के उपचार हुन्छ, कानुनमा केही छ भन्ने जुन कुरा छ यो आम परेको हुनाले अब यस्तो सम्बन्धित के हो भने अब अहिले नेपाल कानुनमा भइरहेको व्यवस्था अनुसार चाहिँ एउटा के भने त्यस्तो के भने पहिलाको लोग्ने मान्छे जुन छ उसले त उसलाई के भने अर्को श्रीमतीले के देखियो, धोका दिएको देखियो भन्दाखेरि धोका दिएको, ठगी गरेको देखियो। र त्यस्तो ठगी मुद्दा चाहिँ के भनेदेखि त्यो ठगी मुद्दा त्यो के भने लाने केटो मान्छेले पनि त्यो पैसा दुरुपयोग गरेको छ भने ऊ पनि ठगी मुद्दामा पर्न सक्ने सम्भावना हुन्छ। त्यो केटी मान्छे पनि के हुन्छ, ठगी मुद्दामा पर्ने हुन्छ र त्यो ठगी मुद्दामा उनीहरूले त्यो सम्पत्ति के भनेदेखि पहिलाको उसको के भने पहिलाको श्रीमानलाई बुझाउनु पर्ने हुन्छ। र साथै त्यो के भने बुझाउनु पर्ने मात्रै हुँदैन, यस्तो मात्रै ठगी गरेको देखिँदाखेरि 5 वर्षसम्म कैद, 50,000 रुपियाँसम्म के भने जरिमाना पनि हुनसक्छ। र अनि अर्को त के हो भने यदि त्यो जुन भगाएर लिएर जाने केटा मान्छेले अर्को के भने उसको विवाहिता छ भने त्यो विवाहिता छ भने त्यो अवस्थामा बहुविवाह गरेकोमा दुवैलाई त्यो के भने केटो मान्छेलाई पनि अथवा के भने
जसले भगाएका थिए ती कुमार कार्की हुन्, तिनको पनि विवाहित भइसकेको थियो,
त्यो विवाह भइसकेको थियो नि। अब के भने बहुविवाहमा के हुन्छ भने त्यो केटी मान्छेलाई पनि केटालाई पनि 5 वर्षसम्म के भनेदेखि कैद, 50,000 रुपियाँसम्म जरिमाना के हुन्छ।
अब बिहे भइसकेको एउटा पुरुषले अर्काको श्रीमती भगाएर भारत, दक्षिण भारतसम्म पुर्याए, त्यसमाथि अझ दुईटी छोरी सहित उनले भगाएछन्। अब यो अवस्थामा भारतको जुन प्रहरी प्रशासनले जसरी भूमिका खेल्यो त्यसलाई कसरी लिन मिल्छ सर? अब त भारतमै कानुन लाग्ने अवस्था हुनसक्छ कि हुँदैन?
अब यो भयो त यो भगाउन त नेपालबाटै भएको, त्यो जुन घटना भएको त्यो घटना त नेपालमै भएको उनीहरूले जानेन अहिले के भने भारतमा गएको, अब भारतको कानुन अनुसार होइन।
अब ठ्याक्क उनले जसरी भगाएर लगेका थिए, एकदमै रिस र आवेगमा देखिन्थे नकुल अधिकारी जो पीडित थिए, जसको श्रीमती भागेर तिनी पुरुषसँग गएका थिए। अब ती नाबालिकाले के भनेकी छिन्, 11 वर्षकी बालिकाले बुवाले धेरै टर्चर दिनुहुन्थ्यो भनेर भनिरहँदा त्यो सिकाइएको हो जस्तो लाग्छ सर अथवा के हो?
अब त्यो अब के भने त्यो सिकाएको पनि हुनसक्छ। अब के भने अब 11 वर्षको जुन भयो उसले के भने आमा निकटता त आमाको के भने साथमा के भने रहेको के भने स्थिति हुन्छ। भएको हुनाले के भने अब कोही सिकेको पनि हुनसक्छ, अब यथार्थ पनि के भनेदेखि हुनसक्छ होइन। तर के भने मूल कुरा त उनको के भने विवाहिता भइसकेको त्यो यो घटनाले के भने यी अधिकारी मात्रै सङ्कटमा भएनन् नि। विवाह गरिसकेपछि हतपति श्रीमतीले के भनेदेखि परिवार के भनेदेखि नटुटाउने र श्रीमानले पनि के भनेदेखि भरिसके के भने परिवार के भने नटुटाउने किसिमको एउटा के भने एकदम सकारात्मक धारणाहरू नेपाली के भने समाजमा। तर अहिले त्यसमा आएर यति विकृतिमूलक भएको छ कि अहिले सामान्य कुरालाई लिएर परिवार छोडेर अर्को श्रीमान अर्को केटा मान्छेसँग विवाह गरिहाल्ने गइहाल्ने एउटा के भने महिला पनि त्यो किसिमको एउटा प्रवृत्ति देखा परेको छ। त्यस्तै गरेर के भने पुरुषहरूमा नि एउटा के देखा परेको छ भने घरमा श्रीमती छ, छोराछोरी छ, हुँदाहुँदै के हो त भने विवाह इतर सम्बन्ध भन्छ, त्यो के भने अर्को के भनेदेखि महिलासँग एउटा अनुचित सम्बन्ध राख्ने किसिमका प्रवृत्तिहरू के भनेदेखि बढ्दै गरेको छ।
अब यो पनि एउटा के भनेदेखि यो घटना, यो जुन तनहुँको जुन तपाईँले केस भयो, यो तनहुँको एउटा केस मात्रै होइन, नेपालमा यस्ता दिनैपछि हरेक घटनाहरू के भनेदेखि भइरहेका छन्, जसको कारणले गर्दा नेपाली समाज के भने विघटन भइरहेको छ, नेपाली पारिवारिक जीवन विघटन भएको छ, सामाजिक जीवन एउटा के भनेदेखि सङ्कटग्रस्त के भने भइरहेको स्थिति छ।
ठ्याक्कै तनहुँको केस। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की सर, आज हामी मूलभूत रूपमा नेपाली समाजको एउटा प्रतिनिधि घटनालाई लिएर तपाईँमा आएका छौँ। साँच्चीकै भन्नुपर्दा 3-4 महिना अगाडिदेखि तनहुँको एउटा परिवारमा साँच्चीकै आगो सल्किएको थियो एउटा श्रीमतीको कारण, जुन श्रीमतीले आफ्नी दुई सन्तानलाई लिएर अर्कै पुरुषसँग उनी भागेर आफ्नो जीवन चलाइरहेकी थिइन् अथवा भाग्दै जाँदा अथवा हामीले थाहा पाउँदै जाँदा उनी दक्षिण भारतसम्म पुगेकी रहेछन्। कुमार कार्की भन्ने युवासँग उनी भागेर त्यहाँसम्म पुगेर रहेछन्, एउटा सानी नाबालिका र एउटा 11 वर्षकी बालिकालाई लिएर। अब यस्तो केसमा पत्ता लगाउँदै जाँदा हाम्रा चितवनका सहकर्मी सन्तोष देउजाजीले पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। दक्षिण भारतमा गएर त्यो बच्चालाई उद्धार गर्न सफल हुनुभयो, त्यो परिवारलाई एक मिलन गर्न प्रयास गर्नुभयो। अथवा यो अवस्थामा के हुन्छ सर, भारतको प्रहरीले जसरी एउटा सफलता हासिल गर्यो नेपाली पक्षबाट, यसलाई कसरी लिने सर?
अब यो अहिले तपाईँले जुन घटना भन्नुभयो के भने छोराछोरी भइसकेका नै महिलाहरू पनि के भने अर्को पुरुषसँग जाने र के भने आफ्नो पारिवारिक जीवनलाई तहस नहस बनाउने, सामाजिक जीवनलाई के भनेदेखि तहस नहस बनाउने अहिले के नेपाली समाजमा यस्ता किसिमका घटनाहरू धेरै बढेर के भनेदेखि गएको छ। र हिजोको दिनहरूमा के थियो नेपाली समाजमा भनेदेखि अब यो अहिले चाहिँ अब अर्को कुरो के भने अहिले अझ एउटा सङ्कट चाहिँ कस्तो किसिमको आएको छ भनेदेखि वैदेशिक रोजगारमा के भने गएको आफ्नो के भने जुन पति छ भनेदेखि नेपालमा अर्को पुरुष मान्छेसँग के भनेदेखि बिहा गर्ने गरिसकेपछि त्यो के भने आफ्नो श्रीमानले रगत पसिना बगाएर जुन कमाएको सुन सम्बन्धित त्यो पनि के भने हिनामिना गर्ने र अर्को नयाँ बिहा गरेकोलाई के भने खुवाउने प्रवृत्तिले गर्दाखेरि एउटा के भनेदेखि वैदेशिक रोजगारमा जाने के भनेदेखि युवाहरूको जीवन धेरै के भने
त्यसरी अर्काको श्रीमती भगाएर लगेको अवस्थामा कस्तो किसिमको सजाय हुन्छ यदि बहुविवाह भएको छैन अथवा भगाएको छ भने मात्रै?
भगाएकोसम्म त त्यस्तो खास सजायको व्यवस्था के छैन। खालि के हो भने बहुबिहा गरेको छ भने चाहिँ 5 वर्षसम्म कैद हुने व्यवस्था छ र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ।
भनेपछि त्यसरी भगाएर लग्दा कानुनले कुनै पनि दण्ड दिँदैन सर, किनकि परिवार त यहाँ त विचलित भएको छ नि त, एउटा परिवार त साँच्चीकै भन्नुपर्दा विघटन भएको छ।
होइन, पहिला त के थियो भने पहिलाको मुल्की ऐनमा चाहिँ एउटा जारीको महल भन्ने थियो। कसैको के भने एउटाको श्रीमती अर्कोले के भने लिएर गयो भने त्यहाँ जारी बुझाउनु पर्ने, सजाय बुझाउनु पर्ने थियो। अब अहिले त के हो भने जुन अहिले नयाँ आएको मुल्की अपराध संहिता छ त्यसमा चाहिँ के हो भने त्यो जारी सम्बन्धी व्यवस्था के भने छैन।
भनेपछि भगाउने ती कुमार कार्कीले यदि उनीसँग बिहे गरेका छैनन् भने कुनै किसिमको कारबाही हुँदैन यदि भगाएका हुन् भने।
त्यो त हुँदैन। यदि अविवाहिता हो भने त बहुविवाह मात्रै मुद्दा हुन्छ, अविवाहिता छ भने त त्यसमा त हुँदैन,
भनेपछि भगाएको केसमा मात्रै कुनै कानुन लाग्दैन।
त्यस्तो कानुन छैन नेपालमा।
भनेपछि यो त एउटा प्रतिनिधि घटना मात्रै हो सर। नेपाली समाजमा नेपालमा साँच्चीकै भन्नुपर्दा वैदेशिक रोजगारले निम्ताएको यो समस्या नेपालमा मात्र सीमित भएन अथवा नजिकैको छिमेकी देशसम्म पुग्ने रहेछ है।
हो त हो। अब यो त तपाईँलाई के भन्छ अहिले यो जो तपाईँलाई सबभन्दा यहाँ चाहिँ एउटा कैयौँ कुराहरू त हामीले प्राविधिक रूपमा हेरेर मात्रै पनि हुँदैन। जस्तो अहिले यो सङ्कट आउनुको पछाडि के हो भने जवान केटाकेटी जो भर्खर बिहा गरेका छन्, भर्खर के भने छोराछोरी भएका हुन्छन्, कसैको के त छोरछोरी नै के भइसकेको हुँदैन। जुन उनीहरूको उमेर भनेको त्यस्तो उमेर हुन्छ जुन समयमा के भने श्रीमान श्रीमती सँगै बस्नुपर्ने हुन्छ, शारीरिक कारणले, मानसिक कारणले, विभिन्न कारणले। त्यही बेला के भने रोजगार देशभित्र नभएर के भनेदेखि श्रीमान के भने वैदेशिक रोजगारमा जान्छन्। यो अवस्थामा के हुन्छ, नेपालमा भएको के भनेदेखि जुन महिला हो ऊ महिलाको के भने विभिन्न कारणले विचलन आउने सम्भावना हुन्छ, होइन, हुन्छ। त्यस कारण यसको के भने स्थायी समाधान भनेको त खालि त्यो के भने महिलालाई मात्रै गाली गरेर मात्रै हुँदैन, त्यो परिस्थिति पनि त्यसको लागि के भने जिम्मेवारी छ। भएको हुनाले अहिले चाहिँ के भने जुन सामाजिक समस्याहरू आएको छ नि यस्तो वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, त्यसको लागि चाहिँ के हो भने जो युवाहरूलाई देशभित्रै एउटा रोजगारको व्यवस्था गर्न सक्यो भने मात्रै यो के भने दिगो र टिकाउ समाधान हुनसक्छ।
राज्यले समाज बलियो बनाउनको लागि नेपालमै वैदेशिक रोजगार समाप्त, नेपालमै रोजगारीको व्यवस्था गर्नु।
नेपालमै रोजगारीको व्यवस्था गर्नु पर्यो एकदम। अब अहिले त तपाईँ देख्नुहुन्छ कस्तो अहिले स्थिति आएको छ भने समाजमा पारिवारिक जीवनमा यति विकृतिहरू आएको छ। अनि आर्थिक रूपमा हेर्नुहोस्, अहिले पहाडतिर तपाईँ जानु युवाहरू जम्मै के अरे खाडीको मुलुकमा छन्, मलेसिया छन्, पहाडतिर के अरे जग्गा जमिनहरू सबै के अरे बाँझो छ। नेपालको के अरे उब्जनी केही पनि हुँदैन। अनि अब अहिले के अरे सम्पूर्ण खाद्यान्न सामग्रीसम्म पनि के गर्नु छ, विदेशबाट किनेर लिएर के अरे खानुपर्ने छ। त्यो पनि कसले हो त भनेदेखि हार्ड करेन्सी भन्छ नि, जुन वैदेशिक रोजगारमा के अरे गएर नेपाली के अरे युवाहरूले कमाएर लिएर आएको जुन पैसा छ, त्यो पैसाको बाट के अरे भुक्तानी दिएर यो खाद्य सामग्रीहरू किनेर खानुपर्ने यस्तो के अरे विडम्बनापूर्ण स्थिति छ। त्यसकारण यी सबै कुरालाई गर्दाखेरि त अब यदि नेपालमा युवाहरूलाई देशभित्रै रोजगारी दिने, नेपालको के भनेदेखि कृषिलाई प्रबन्धन गर्ने, नेपाललाई चाहिने खाद्य सामग्रीको देशभित्रै उत्पादन नगर्ने हो भने त अलिकति वैदेशिक रोजगार तलमाथि हुने बित्तिकै नेपालको त अर्थतन्त्र थुचुक्कै बस्न सक्ने अवस्था छ। अहिले के भने राजनीतिक तहले जसरी मोज मस्ती, गाडी, खानपिन सबै नै छ नि, त्यो भनेको जम्मै वैदेशिक रोजगारमा गएका नेपालीहरूले रगत र पसिना बगाएर ल्याएको सम्पत्तिहरू यिनीहरूले मोज गरिरहेका छन्। त्यसमा कुनै तरिकाले क्राइसिस आयो भने अहिले पनि आयो भन्नुहोस् न, अस्ति के भने इरान अमेरिकन के भनेदेखि एउटा सेनाको के भनेदेखि जनरललाई अमेरिकाले मारिदिएको कुराले गर्दा यो के भने खाडी मुलुकहरूमा अशान्ति हो, त्यसले चाहिँ रोजगारीमा प्रत्यक्ष असर पर्छ भन्ने कुरा आयो नि। यदि त्यहाँ कुनै किसिमको युद्ध भयो के हो भने त के नेपालीहरू त फर्किनु पर्ने अवस्था आउँछ देशभित्र। आउँदाखेरि के त्यो के भने वैदेशिक रोजगारबाट रकम आएन भने त नेपालको के भनेदेखि अर्थतन्त्र त तुरन्त के भने घुँडा टेक्ने अवस्थामा आउँछ।
हस्, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।